एउटा समुदायमा हेर्ने हो भने धेरैभन्दा धेरैलाई सताउने रोगहरूमा डिप्रेसन, उदासीन मनोरोग, छटपटी, चिन्ताको रोग, anxiety disorder, substance use disorder, यो कम्युनिटीमा चाहिँ धेरैलाई सताउने रोगमा यो पर्यो।
उहुँ। हजुर। उहुँ।
अब कम्युनिटीमा भएको सबै मान्छेहरू चाहिँ नि सेवाको लागि आउँदैन। अब यो बहिरङ्ग सेवा होइन, ओपिडीमा हेर्ने हो भने चाहिँ नि कस्तो खालको रोग आउँछ, जस्तो अब हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो मानसिक सेवामा आउने बिरामीहरूलाई हेर्ने हो भने यो सब्सटेन्स पनि धेरै छ, डिप्रेसन पनि धेरै छ।
हजुर। उहुँ। हजुर। उहुँ।
त्यस अलावा अर्को एउटा खालको रोग छ जसमा शारीरिक लक्षणहरू हुन्छ, टाउको दुख्यो भन्ने, छाती दुख्यो भन्ने, अथवा शरीरको विभिन्न ठाउँमा दुखाइ हुने, अथवा चाहिँ मुटु ढुकढुक हुने, अथवा चाहिँ उसलाई के हुने, शरीरमा एकदम ठुलै रोग लाग्यो भनेर चाहिँ चिन्ता हुने, तर हेऱ्यो भने विभिन्न जाँच गर्यो भने त रोगहरू शारीरिक देखिँदैन।
हजुर। हजुर। हजुर।
हो, यस्तो खालको यो सोमाटोफर्म भनेर भन्छ, इलनेस एन्जाइटी डिसअर्डर भनेर भन्छ, यो पनि चाहिँ एकदम बढी देखिने हुन्छ।
उहुँ।
अब मानसिक रोग भएर एकदम कडा भएपछि त भर्ना गर्नुपर्छ। अन्तरङ्ग विभाग, इनपेसेन्ट सर्भिसमा, वार्डमा चाहिँ हामी धेरै जसो कस्तो देखिन्छ त भनेदेखि चाहिँ यो एकदम उन्माद भएर, एकदम म्यानिया भन्छ नि, उसलाई चाहिँ उत्तेजनामा आउने, ठुल्ठुलो कुराहरू मनमा आउने, निन्द्रा पनि नलागे पनि फुर्तिलो हुने, सम्हाल्नै गाह्रो भएर चाहिँ नि भर्ना हुने खालको म्यानिया पनि बढी देखिन्छ।
हजुर। उम्। हजुर, हजुर। उहुँ।
अब अघि भने जस्तै यो पूर्वमा चाहिँ यो सब्सटेन्सको प्रब्लम धेरै भएको हुनाले यो सब्सटेन्सको त हाम्रो एउटा छुट्टै युनिटै छ, यो मेल र फिमेलको लागि डिएडिक्सन युनिट भनेर छ, त्यो पनि धेरै हुनेमा पर्छ भने अर्को चाहिँ नि यो कडा खालकोमा यो साइकोसिस टाइपको, साइकोसिस भनेपछि अलिक कडा खालको चाहिँ रोगहरू, यस्तो खालको रोगहरू चाहिँ यो।
हजुर। हजुर। ए। हजुर। उहुँ।
अब यसो भन्दाखेरि यसो भन्न सकिन्छ, हामी कुन सेटिङको कुरा गर्दैछौँ त्यो अनुसार चाहिँ नि कुन रोग बढी भन्ने हुन्छ।
ए।
तर एउटा कम्युनिटीमा चाहिँ नि हामी सरल रूपमा भन्नुपर्दाखेरि यो एन्जाइटी, डिप्रेसन र सब्सटेन्स युज डिसअर्डरहरू चाहिँ नि बढी भएको देखिन्छ।
हजुर, हजुर। उहुँ।